हेलो फ्रेन्ड्स, आज म तपाईहरुलाई नयाँ जग्गा देखाउन गइरहेको छु। सुटिङ रेन्ज जुन मैले 3 महिना 4 महिना अगाडिदेखि के भन्छ पिस्तोल सुटिङमा ट्रेनिङ गर्दैछु, त्यो तपाईहरुलाई मैले अहिलेसम्म भनेको थिइनँ र आज फर्स्ट टाइम युट्युबमा मेरो पिस्तोल सुटिङको भिडियो बनाउन गइरहेको छु। र आज तपाईहरुलाई म सुटिङ रेन्ज लान्छु र सुटिङ रेन्जमा लगेर त्यहाँनिर म कसरी पिस्तोल सुटिङ गर्छु, पिस्तोल सुटिङको ट्रेनिङ मेरो कस्तो चल्दैछ भन्ने कुरा चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। र अब यो स्टेट च्याम्पियनसिप र नेसनल च्याम्पियनसिपको लागि चाहिँ प्रिपरेसन चल्दैछ भनौँ न। अब कहाँसम्म सक्सेसफुल हुन्छ त्यो याद छैन, तर प्रिपरेसन चाहिँ चल्दैछ र त्यसको लागि म तपाईहरुलाई सिधै सुटिङ रेन्जमा लगेर तपाईहरुलाई भेट्छु र see you in the shooting range. यो चाहिँ हाम्रो shooting range. Hello sir,
नमस्कार।
Sumit brother, के छ खबर?
एकदम सर बढिया। मलाई देख्दैछ कि यता यता देख्छ होला है।
देख्दैछ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कोच, अनि अर्को एकजना कोच पनि हुनुहुन्छ हो।
एकदम बढिया। नमस्कार।
अनि आज चाहिँ हामी, म चाहिँ यहाँनिर सुटिङ रेन्जमा फर्स्ट टाइम आज भिडियो खिच्दैछु हो।
टुर गरेको, टुर गर्नुभएको।
कसरी सुट गर्छु म हेर्नु पऱ्यो नि त सबैजनाले, होइन?
सरप्राइज गरिदिनु सबैलाई सुटिङ रेन्ज देखाएर हामीलाई।
सरप्राइज गरिदिनु पऱ्यो नि। हामी सुटिङ रेन्जभित्र पस्दैछौँ। यो हाम्रो सुटिङ रेन्ज, कोही छैन रहेछ, एउटा सानो भाइ मात्रै रहेछ। अनि हाम्रो कोच हुनुहुन्छ यहाँनिर। ए, अर्को सानो बहिनी पनि रहेछ। हेलो सर, नमस्कार।
नमस्ते नमस्ते, कैसे हैं?
यहाँ हुनुहुन्छ हाम्रो कोच, बहुत बढिया sir, main coach, head coach, हामीलाई एकदम राम्रो सिकाउनुहुन्छ। यहाँ हाम्रो के अरे तरुण भुजेल।
तरुण।
कस्तो गर्दैछ भाइ? ठिकै गर्दैछ। कति बेला आएको?
11, 11:30।
11:30मा। He is one of the best shooter in junior section in our range है sir?
Yes, right, right.
He is doing well,
Very well and best shooter in range.
हजुर, in junior he is the best.
Junior.
So आज फर्स्ट टाइम मैं वीडियो ले रहा हूँ शूटिंग रेंज का।
अच्छा अच्छा।
अभी यहाँ पर ज्वाइन किया हुआ 4 महीना हो गया। आज 31 दिसंबर, 1 सितंबर से कर रहे हैं हम। सो आज फर्स्ट टाइम हम वीडियो ले रहे हैं, हम कैसे शूटिङ कर रहे हैं, कहाँ कर रहे हैं, अभी तक नहीं लिया था।
अच्छा अच्छा।
So this is the first time and this is our shooting range. So मैले सुटिङ रेन्जमा सुटिङ स्टार्ट गरेको it's been 4 months. Today is the 31st and this is also a last day of 2025 and we are heading towards 2026. So there must be some progress, okay?
Yeah. Okay.
And I hope we'll do something good in this new year. And I wish you very all the best for Year.
Very happy new year.
Happy New Year. Happy New Year to you also.
Happy new year, happy new year, happy new year.
To you also. मैले टार्गेट पेपर लगाएँ, अब यो चाहिँ यहाँ थिचेपछि चाहिँ पर जान्छ। This is my pistol P3. So I am unboxing this for today. यो चाहिँ मेरो पिस्तोल हो। यो चाहिँ मेरो पिस्तोल P3 र अहिलेसम्म मैले 4 महिना भयो P3ले के भन्छ सुट गरेको, प्र्याक्टिस गरेको र यसले मलाई राम्रो पर्फर्मेन्स दिँदैछ अहिलेसम्म हो।
Shoot गरेको।
तर म नयाँ पिस्तोल लिने सोच्दैछु, त्यसले गर्दा यो चाहिँ अलिकति बेसिक यो मात्रै हो, बेसिक पिस्तोल मात्रै हो। अलिकति एडभान्स पिस्तोल लिने म यहाँ सोच्दैछु। मैले यहाँ कोच सरहरूलाई भनिराखेको छु र उहाँहरूले अलिकति उता कन्ट्याक्ट गरेर गरिदिन्छु भन्नुभएको छ। होप यो नयाँ सालमा चाहिँ म नयाँ पिस्तोल ल्याएर तपाईँहरूलाई देखाउनेछु। र अहिलेको लागि चाहिँ यो के भन्छ पुरानै पिस्तोलले चाहिँ म गर्दैछु। यो चाहिँ डेमो मात्रै हो, अहिले सुट गरेको चाहिँ अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई। यो चाहिँ ब्लाइन्डर हो, यसले चाहिँ एउटा आँखा थुन्नुपर्छ, अन्त सुट गर्नु सजिलो हुन्छ। यो चाहिँ हातको स्टेबिलिटीको लागि। 10पल्ट रिपिटेसन गरेँ हो, यसको भयो। आज ड्राई फायर बेसी गर्दिनँ, अब भयो, किनभने मेरोमा टाइम छैन। त्यसले गर्दा म अब डाइरेक्ट सुटिङ गर्छु। आज 20 प्यालेट सुट गर्छु, दुईवटा टार्गेटमा 10-10 गरेर, किनभने आज 31 डिसेम्बर हो अनि न्यु इयर मनाउनु उता घर जानुपर्ने छ, ढिलो भएको छ मलाई। यसमा प्यालेट्स छ, कति छैन त प्यालेट भाइ? कति कम्ती छ त, 20वटा मात्रै छ कि क्या हो? प्यालेट्स चाहिँ यस्तो हुन्छ अनि कम्ती रहेछ प्यालेट्स, 20 प्यालेट्स यहाँ राख्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 प्यालेट्स दुईवटा टार्गेटमा 10-10 गरेर सुट गर्छु। ओके, स्टार्ट गर्दैछु। कस्तो हुन्छ रिजल्ट अहिले भरे देखाउँछु, अहिले भरे टार्गेटमा देखाउँछु। तर आज राम्रो हुँदैन मेरो, किनभने मैले बेसी ड्राई गरेको छुइनँ, प्र्याक्टिस बेसी गरेको छुइनँ, स्टेबल हुँदैन बेसी ड्राई गरेन भने। कमसेकम 200 ड्राई गरेर स्टार्ट गऱ्यो भने चाहिँ स्टेबल हुन्छ हात र राम्रो लाग्छ। तर अब आज खालि 20 ड्राई मात्रै गरेको छु, त्यसले गर्दा त्यस्तो स्टेबल हुँदैन र राम्रो जग्गामा टार्गेटमा लाग्दैन होला, र पनि हेरौँ। टेनमै लागेको छ यो त, फर्स्ट सट टेनमा लागेको छ। ए फर्स्ट सट टेनमै छ, हेर्नुहोस् त टेनमा लागेको छ टक्कै, अलिकति साइडमा छ तर त्यसलाई टेनै काउन्ट गरिन्छ। अब म अहिले चाहिँ खालि सुट मात्रै गर्छु, म देखाउँदिनँ किनभने ढिलो हुन्छ मलाई हो। ट्याङ्की ट्याङ्की सुट गरेर लास्टमा डल्लै सुट गरिसकेर मात्रै देखाउँछु।
अब मैले सुट गरिसकेँ अनि म टार्गेट देखाउँछु अब कस्तो भयो भनेर। टेनमा लागेछ निकैवटा, एउटा चाहिँ सेभेनमा लागेछ, दुईवटा एटमा लागेछ, अरू त सबै नाइन र टेनमै लागेछ। यतिको चाहिँ इम्प्रुभमेन्ट भएको छ भनौँ न मेरो। र आजको म यतिमै सक्छु किनभने 2:47 भइसक्यो, 3 बजी म यहाँबाट हिँड्नुपर्छ। र आजको सुटिङ यतिमै सक्छु म। अनि यहाँ तरुण भाइले पनि यहाँ गर्दैछ हो, हान्नु आँटेको?
हजुर।
कति सुट गर्ने? 10 सुट गर्ने। त्यसले गर्दाखेरि आज यो पिस्तोल थन्काउँछु, थन्काएर चाहिँ म यहाँबाट निस्किन्छु, किनभने उता घर जानुपर्नेछ।
Okay, bye.
Happy new year. राम्रोसँग सुट गरेर जानु, भरे भरे जाने होला होइन। र म चाहिँ यहाँबाट निस्केँ। आजको लागि यति नै। See you again, bye bye.